बुढा आमा सुनको औँठी रहेछ नि, कसले ल्याइदियो?
अहिले छोराहरू त्यत्रो पैसावाला छोराहरू देखाउँदैन।
जाने।
त्यही त, पैसावाला छैन त्यस्तो छोराहरू।
त्यसमा हात त्यसमा खान्न।
पैसावाला।
चक्लेट किन खालिस्? फोटो खिच्दा अहिले खानुहुन्थेन न के हो कि मेरो यता आएर त्यहाँ पैसा
अन्त म त भिडियो पो गरेछु तर।
यता हेर्न।
ल ल ल, ठिक छ, ठिक छ।
मतिर।
मेरो प्रिय बुढी आमाको सम्झनामा। आज हजुरको वार्षिक पुण्यतिथिको अवसरमा सम्पूर्ण परिवारसँग गुम्बा गएर हजुरको आत्माको शान्तिको लागि 108 बत्ती बाल्दैछु। हजुर आज हामी बीच प्रत्यक्ष रूपमा हुनुहुन्न, तर हजुरको माया, संस्कार र सम्झनाहरू हरेक सासमा जीवित छन् र हजुरले मलाई सानैदेखि बोल्न सिकाउनु भयो, खान सिकाउनु भयो र जीवनको हरेक राम्रो कुरा सिकाउनु भयो। मेरो हरेक खुसी र दुःखमा एउटा बलियो खम्बा बनेर साथ दिनुभयो। बाबा पछिको परिवारको जिम्मेवारी र माया जसरी हजुरले सम्हाल्नुभयो, त्यो गुण र त्याग म कहिल्यै बिर्सिनै सक्दिनँ। हजुरले देखाउनु भएको बाटो र दिनुभएको संस्कार सधैँ मेरो शिरमाथि रहन्छ। हजुर जहाँ भए पनि हाम्रो परिवारलाई सधैँ आशीर्वाद दिइरहनु। हजुरको माया र सम्झना हाम्रो मनमा सधैँ अमर रहनेछ। मेरो बुढी आमा, तपाईँ टाढा हुनुहुन्छ, तर तपाईँले दिएको माया टाढा कहिल्यै जाँदैन। मानिस टाढा जान सक्छ, तर उसले दिएको माया कहिले टाढै जाँदैन। मेरो बुढी आमा, हजुरको आत्माले चिर शान्ति पाओस्। धेरै माया, मिठो सम्झना, जुगौँ जुगसम्म पनि मेरै बुढी आमा भएर जन्म लिनु।
हजुरको आत्माले चिर शान्ति पाओस्। धेरै माया र मिठो सम्झना, हजुरको नातिनी।